यसकारण भिमादलाई चाहिँ इलाका प्रशासन कार्यालय स्थापना गर्ने, यहाँबाट नागरिकता निकाल्ने, यहाँबाट पासपोर्टहरू निकाल्ने, जिल्ला प्रशासन कार्यालयको जम्मै काम यहाँबाट गर्ने, मालपोतको काम, नापीको काम, सबै काम हुने गरेर इलाका प्रशासन कार्यालय स्थापना गर्नको लागि गृह मन्त्रालय र अर्थ मन्त्रालयले स्वीकृति गरिसकेको छ। अब मन्त्रीको यो कृष्णा मार्ग र शृङ्गपथ अहिले मुद्दामा छ। ठेकदार र भौतिक पूर्वाधार मन्त्रालयको बिचमा मुद्दा भएको हुनाले त्यसमा बजेट विनियोजन गरेर विकास निर्माण काम अगाडि बढाउन नसकेको अवस्था छ।
आदरणीय दर्शकवृन्द, भिमाद एफएम 100.9 मेगाहर्जको अफिसियल फेसबुक पेज एवं भिमाद एफएमको official YouTube channel Bhimad media हबमा हामी यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामीसँग गण्डकी प्रदेशका पूर्व आर्थिक मामिला मन्त्री एवं प्रदेशसभा सदस्य साथै नेपाली काङ्ग्रेस तनहुँका सभापति जीत प्रकाश आलेज्यू हुनुहुन्छ। म यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद अमृतजी।
जस्तो अब अहिले यो भिमादमा शहीद कल्याण खनालको 23औं स्मृति सभा एवं शालिग अनावरण कार्यक्रम आयोजना गर्नुभएको छ तपाईँहरूले, र यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा चाहिँ नेपाली काङ्ग्रेसका पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू भोलि भिमाद आउँदै हुनुहुन्छ। खास उहाँलाई ल्याउनु पर्ने कारण के थियो, उद्देश्य?
अब उहाँको अलिकति भावनात्मक सम्बन्ध छ, किनभने 58 सालमा शेर बहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो र कल्याण खनाल त्यति बेला क्षेत्रीय सभापति हुनुहुन्थ्यो र कल्याण खनाल आर्थिक रूपले, नैतिक रूपले सबै कुराले कुनै नचुक्ने, एकदम सरल, एकदम चाहिँ सजिलो, साधारण मान्छे, सिम्पल मान्छे हुनुहुन्थ्यो। त्यति बेला माओवादीले आतङ्कित समाजलाई आतङ्कित पार्ने, आफ्नो चाहिँ आतङ्कबाट आफ्नो समाजलाई कब्जामा राख्नको निम्ति त्यो रणनीति अपनाएर उहाँ प्रधानमन्त्री हुँदाखेरि कल्याण खनालजीलाई गोली हानेर उहाँको चाहिँ हत्या गरियो। त्यो एउटा भावनात्मक सम्बन्ध भएको हुनाले शेरबहादुरजीलाई ल्याउनु पर्ने प्रमुख कुरा त्यो हो र शेरबहादुरजीले पनि त्यो कुरा महसुस गर्नुभएको छ।
जस्तो तपाईँहरू यो अहिले कार्यक्रमको एकदम सङ्घारमा आइसक्नु भएको छ, कस्तो हुँदैछ तयारी?
हाम्रो तयारी भन्दा पनि गाउँ गाउँबाट साथीहरूको चाहिँ उत्साहित हुनुहुन्छ। अब मौसमको सबैभन्दा ठुलो डर मौसमको कुरा हो। अब मौसम जस्तोसुकै भए पनि हामी कार्यक्रम गर्छौँ र साथीहरू पनि जस्तोसुकै मौसम भए पनि आउँछु भन्नुभएको हुनाले यो ठाउँमा अहिले बडो साथीहरू उत्साहित नै हुनुहुन्छ।
जस्तो अब कार्यक्रम भोलि हुँदैछ, यो कार्यक्रमको रूपरेखा कस्तो हुन्छ? जस्तो यो शालिग अनावरण कतिखेर हुन्छ, स्मृति सभा कहाँ कति बजे हुन्छ, त्यसको बारेमा।
उहाँको फ्लाइट अब 9:45 मा काठमाडौँबाट फ्लाइट छ पोखराको लागि। उहाँ पोखरा खाना खानु भएर सिधै भिमाद आउनुहुन्छ। आउनु भएर यो हाम्रो शहीद कल्याण खनाल स्मृति पार्क छ वडा नम्बर 7 पुलको मुखमा, त्यहीँ चाहिँ पहिला आउँदा आउँदा बाटोमा त्यो प्रतिमाको अनावरण गर्ने र त्यसपछि आएर हाम्रो स्मृति सभा चाहिँ त्यो उद्योग वाणिज्य सङ्घको हलमा भएको हुनाले हामी 11:30 बजे अनावरण गरेर त्यसपछि उद्योग वाणिज्य सङ्घको हलमा आएर अरू शहीद दिवस मनाउने कार्यक्रम औपचारिक रूपमा त्यहाँ हुन्छ।
जस्तो यो हामी शहीद कल्याण खनालको नाम सुन्छौँ, उहाँलाई चाहिँ अहिलेको युवा पुस्ताले नचिन्न पनि सक्नुहुन्छ होइन, उहाँ दिवंगत पनि भइसक्नु भएको छ। उहाँलाई वास्तवमा हामीले सम्झिँदाखेरि कसरी सम्झिने, कस्तो खालको नेता हुनुहुन्थ्यो?
अब उहाँ चाहिँ मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा बाल्यकालदेखिको मेरो प्राइमरी स्कुलमा भनिन्थ्यो त्यति बेला। त्यति बेलामा 2-3 क्लासमा हामीसँगै पढेका साथी मेरो, र उहाँ चाहिँ पछि अब एसएलसी पास गरिसकेपछि आदिकवि भानुभक्त क्याम्पस दमौलीमा पढ्नुभयो। त्यो पढ्ने सिलसिलामा उहाँ नेविसङ्घको चाहिँ राजनीतिमा लाग्नुभयो र उहाँ नेविसङ्घको जिल्ला अध्यक्ष हुनुभयो र उहाँले त्यति बेला पञ्चायतकालमा अब बडो एक्टिभली लाग्नुभयो। खास गरेर उहाँले 42 सालको आन्दोलन, यो सत्याग्रह र 46को आन्दोलनमा त बडो शक्ति के अरे एक्टिभ भएर लाग्नुभयो।
उहाँले मलाई दमौलीबाट लिन आएर, त्यति बेला फोन थिएन, केही थिएन, उहाँ हिँडेर आउनुभयो र हामी यो भिमाद मालेबरबाट यो के भन्छ टिपको चाहिँ फड्के भन्ने थियो, त्यहाँबाट हिँडेर गएर माथि चिमखानमा निस्केर थाङ्दी निस्केर खैरेनीबाट जामुनी ओर्लिएर जामुनीबाट सागे निस्केर मादी नदी तरेर बागभन्ज्याङ हुँदै रानी गाउँसम्म मिटिङको लागि हामी सँगसँगै गएका थियौँ। त्यसरी पुरा पैदल हिँडेर जङ्गल जङ्गल खोला नाला हिँडेर उहाँ एकदमै लाग्नुभयो। उहाँलाई 46 सालको आन्दोलनमा पिटाइ पनि खानुभयो, मण्डलीहरूद्वारा आक्रमण भएर। अब उहाँ चाहिँ बडो सरल, आँखामा राख्ने नबिझ्ने भन्ने कुरा को चाहिँ हुनुहुन्थ्यो। उहाँ एकदम नम्र स्वभावको हुनुहुन्थ्यो। अब उहाँ गाउँमा राङरुङ बस्नुहुन्थ्यो। भानुमती साइड राङरुङ साइडको चाहिँ उहाँले विशेष साथीहरूलाई कोअर्डिनेट गर्नुहुन्थ्यो। उहाँ चाहिँ म पछि नै, म अगाडि थिएँ क्षेत्रीय सभापति, म लगतै म भएपछि उहाँ सभापति हुनुभयो र सबैलाई सहयोग गर्ने उहाँको चाहिँ त्यो बानी बडो चाहिँ सबैले अब नचिन्ने कुरा छुट्टै कुरा हो, नत्र भने उहाँको बारेमा सबैले चाहिँ त्यस बेला चाहिँ सबैले असल मान्छेमा उहाँ गनिनुहुन्थ्यो।
जस्तो यो शेर बहादुर देउवा नेपाली काङ्ग्रेसका पार्टी सभापति भिमाद सम्भवतः पहिलो पटक आउँदै हुनुहुन्छ, उहाँलाई तपाईँहरूले ल्याइरहनु भएको छ। उहाँको यो उपस्थितिले भिमादमा यो राजनीति सामाजिक क्षेत्रमा चाहिँ कस्तो खालको प्रभाव पार्छ जस्तो लाग्छ हजुरलाई?
यो सामाजिक भन्दा पनि यहाँको विकास निर्माणको कुरा हो। उहाँबाट मैले उहाँको सचिवालयबाट मैले जानकारी पाए अनुसार भिमाद खास गरेर तनहुँको क्षेत्र नम्बर 22 रिसिङ घिरिङ भिमाद एकदमै अहिले दुर्गम एरियामा पर्छ। दमौली जानलाई पनि 2-3 वटा गाडी चेन्ज गर्नुपर्ने स्थिति छ। त्यसकारण भिमादलाई चाहिँ इलाका प्रशासन कार्यालय स्थापना गर्ने, यहाँबाट नागरिकता निकाल्ने, यहाँबाट पासपोर्टहरू निकाल्ने, जिल्ला प्रशासन कार्यालयको जम्मै काम यहाँबाट गर्ने, मालपोतको काम, नापीको काम, सबै काम हुने गरेर इलाका प्रशासन कार्यालय स्थापना गर्नको लागि गृह मन्त्रालय र अर्थ मन्त्रालयले स्वीकृति गरिसकेको छ। अब मन्त्री परिषदको क्याबिनेटले पास गरेपछि कार्यान्वयन चरणमा लग्ने भन्ने कुरा छ। उहाँकै सचिवालयबाट मैले जानकारी पाएर उहाँले चाहिँ यो क्षेत्रको जनताको दुःख मर्का बुझ्नु भएको छ। त्यो चाहिँ उहाँप्रति यस भेगका जनताहरू हामी चाहिँ एकदम अनुग्रहित हुन्छौँ। उहाँले त्यसमा ठुलो चासो राख्नुभएको छ।
जस्तो जनताले उहाँसँग प्रत्यक्ष संवाद गर्ने, यहाँको जनगुनासोहरू सुनाउने खालको वातावरण सिर्जना होला, त्यही खालको कुनै एउटा सभा, कुनै अन्तर्क्रिया बन्न सक्छ?
त्यस्तो त सम्भव छैन। अब उहाँ चाहिँ एउटा शहीदको कार्यक्रम आएको हुनाले यो मञ्चकै प्रोग्राम हुन्छ। अब कतिपय नेताहरू आउनुहुन्छ, डाक्टर शशाङ्क कोइराला, गोपालमान श्रेष्ठ, भीष्म आङदम्बे, हाम्रो मन्त्री प्रदीप पौडेल, अब केन्द्रीय सदस्य शङ्कर भण्डारी, गोविन्द भट्टराईजीहरू आउनुहुन्छ र चाहिँ यस भेगका जनताहरूको यो ठाउँको पिर मर्काको बारेमा उहाँहरूले बुझ्नुहुन्छ। यसमा खास गरेर अरू विकास निर्माण कुरा त छँदैछ। अब यो एउटा इलाका प्रशासन कार्यालय, अर्को यो कृष्णा मार्ग र श्रृङ्गपथ अहिले मुद्दामा छ। ठेकदार र भौतिक पूर्वाधार मन्त्रालयको बिचमा मुद्दा भएको हुनाले त्यसमा बजेट विनियोजन गरेर विकास निर्माण काम अगाडि बढाउन नसकेको अवस्था छ। यी दुईटा कुरालाई हामीले विशेष चासोका साथ चाहिँ सुल्ट्याउनको लागि उहाँलाई अनुरोध गर्ने काम पनि हामी गर्छौँ।
जस्तो यो भिमादमा जुन यो 900 घरधुरी लाल पूर्जा विहीन छन्, यसको लागि पनि केही सम्बोधन गर्ने केही खालको चाहिँ तपाईँहरूले विषयवस्तु उठाउने खालको कुरा
होइन, त्यो पनि एउटा समस्या, बजारकै समस्या चाहिँ यहाँ यो धेरै वर्ष भयो यो जग्गा किचलो भएको मुद्दामा रहेको, सर्वोच्चको अन्तिम फैसला पनि आइसकेको छ र यहाँको जग्गाहरू जनज्योति मावि र क्याम्पस बनाउनको लागि क्याम्पस विद्यालयबाट बिक्री गरेका र त्यो अनुसारको बसोबास गरेका छन्। अब 700-800 घर नै छन्। अब ती सबै कुरालाई अब जग्गा धनी प्रमाण पूर्जा दिने क्रममा पनि अब उहाँहरू चाहिँ उहाँलाई हामीले रिक्वेस्ट गर्छौँ र अहिले अलिकति यो पूर्ण पाठ को आइ नसकेको हुनाले त्यो कुरामा चाहिँ अब छलफलकै क्रममा छ। यो पनि एउटा ठुलो समस्या मध्येमा पर्छ भिमादको।
भनेपछि भिमादको समग्र समस्याहरू चाहिँ तपाईँहरूले उठान गर्नुहुन्छ भोलि?
हजुर, खास गरेर मुख्य मुख्य 3-4 वटा कुरा, इलाका प्रशासन, श्रृङ्गार र कृष्ण मार्गको मुद्दाको बारेमा र भिमादको यो जग्गा धनी प्रमाण पूर्जा पाउने, सम्बन्धित व्यक्तिले पाउने वातावरण बनाउनुको लागि हाम्रो मुख्य माग एजेन्डा यही नै हुन्छ।
जस्तो यो अब कार्यक्रमको तपाईँहरू त यो प्रचार प्रसार लगायत अन्य कुराहरूमा पनि लागिरहनु भएको छ, कतिको जनताहरू उपस्थित हुनुहुन्छ जस्तो लाग्छ? अहिले त पछिल्लो समय हेर्ने हो भने यो पुरानो पार्टीप्रति चाहिँ जनताहरू अलिकति सन्तुष्ट छैनन्, होइन? के लाग्छ यहाँलाई?
यो सोसियल मिडियाको कुरा हो त्यो। अहिले सोसियल मिडिया यस्तो भएको छ, एआईको नाममा अब धेरै अब फोटोसप भन्छ, त्यो समाचारै नै अब विभिन्न किसिमका माध्यमबाट यो धेरै जनताको लाई भ्रम छर्ने। आज मिडियाकै कुरा गर्ने हो भने मान्छेले साँच्चैकै न छापा समाचार पढ्छन् न रेडियो सुन्छन्। सोसियल मिडियामा आउने कुन आधिकारिक हो, कुन सत्य हो, कुन असत्य हो, हामी जस्तालाई पनि छुट्याउन गाह्रो छ। झन् भ्रम सृजना भएको छ। त्यसकारणले यी कुराहरू सोसियल मिडियाको कुरा हुन् र जनताहरू चाहिँ त हिजो प्रजातन्त्रको निम्ति लड्ने नेपाली काङ्ग्रेस हो, 7 सालमा राणालाई फाल्ने नेपाली काङ्ग्रेसै हो, 46 सालमा पञ्चायत फाल्ने पनि नेपाली काङ्ग्रेसै हो, 63-64 सालको आन्दोलनले राजा फाल्ने पनि काङ्ग्रेस नै हो। र यो फाल्दाखेरि त्यसै फालिएका त होइनन्, यसको निम्ति हजारौँ जनताले आफ्नो जिन्दगी समर्पण गरेका छन्, शहीद भएका छन्, विदेश गएर निर्वासन जीवन बिताएका छन्, सर्वस्व हरण भएर चाहिँ बसेका छन्, अब धेरै अङ्गभङ्ग भएका छन्, धेरै चाहिँ लोकतन्त्रको निम्ति काम गरेको पार्टी नेपाली कङ्ग्रेसप्रति सोसियल मिडियामा आए जसरी त्यस्तो किसिमको छैन। जनताको मनमा जनताको आशाको दियो नेपाली काङ्ग्रेस नै छ, त्यो अझै पनि छ। मैले त्यो गाउँठाउँमा जाँदा अहिले यही शेरबहादुरजीको बारेमा, आगमनको बारेमा कन्ट्याक्ट गर्दाखेरि सबै ठाउँबाट मैले राम्रो रेस्पोन्स पाएको छु।
हस्, हुन्छ, हामी यो संवादको अन्त्यमा छौँ। के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
म सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई हामी नयाँ नेपाल बनाउने अभियान छौँ। यो क्रममा कतिपय कुराहरू कमी कमजोरी पनि भएका छन्। हामीले अपेक्षा गरे अनुसार अगाडि बढ्न पनि नसकेको अवस्था छ। तैपनि अझै हामी निराशवादी भएर, पलायन भएर हामीले केही गर्न सक्दैनौँ। भएका कमी कमजोरीलाई सच्याउँदै र चाहिँ अब नयाँ नेपाल बनाउने अभियानमा मुलुकको निम्ति, राष्ट्रको निम्ति, जनताको निम्ति सबैभन्दा ठुलो त्याग कुर्बानी गर्ने नेपाली काङ्ग्रेस र यसको नेतृत्वलाई, यो पार्टीलाई माथि आड भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्। हामी चाहिँ जनताको भलाइको निम्ति, नयाँ नेपाल बनाउनको निम्ति जसरी नेपाली काङ्ग्रेसको स्थापना कालमा बीपी कोइरालाले जुन सपना देख्नु भएको छ त्यो सपनालाई पुरा गर्न हाम्रो अन्तिम सास रहेसम्म हामी प्रयत्नशील रहन्छौँ।
हस्, हुन्छ, यहाँको व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद रामजी।